Hello and namaste, welcome to English learning channel. आजको यस नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ जागिर गर्दा प्रयोगमा आउने इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन एकदमै महत्त्वपूर्ण छ। तपाई कुनै पनि ठाउँमा जब गर्दै हुनुहुन्छ, जागिर गर्दै हुनुहुन्छ, जागिर गर्दाखेरि अथवा काम गर्दाखेरि प्रयोगमा आउने त्यस्ता इङ्ग्लिस वर्डहरू आजको क्लासमा हामी सिक्नेछौँ, जुन एकदमै उपयोगी इङ्ग्लिस वर्डहरू सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Employee. Employee भनेको कर्मचारी। कर्मचारीलाई इङ्ग्लिसमा इम्प्लोइ भनेर भनिन्छ। Employee, EMPLOYEE, employee. Employee भनेको कर्मचारी। इम्प्लोयर। इम्प्लोयर भनेको मालिक, रोजगारदाता, जसले रोजगार दिन्छ रोजगारदातालाई इङ्ग्लिसमा इम्प्लोयर भनेर भनिन्छ। इम्प्लोयर। इम्प्लोयर भनेको मालिक, रोजगारदाता। कलिग। कलिग भनेको सहकर्मी, सँगै काम गर्ने सहकर्मी साथीलाई इङ्ग्लिसमा के भनिन्छ? कलिग भनेर भनिन्छ। COLLEAGUE, colleague. Colleague भनेको सहकर्मी। म्यानेजर। म्यानेजर भनेको व्यवस्थापक। व्यवस्थापकलाई इङ्ग्लिसमा म्यानेजर भनेर भनिन्छ। म्यानेजर। सुपरभाइजर। सुपरभाइजर भनेको निगरानीकर्ता। निगरानीकर्तालाई इङ्ग्लिसमा सुपरभाइजर भनेर भनिन्छ। सुपरभाइजर। प्रमोसन। प्रमोसन भनेको बढुवा, जस्तो एउटा तहबाट अर्को तहमा जुन बढुवा हुन्छ नि, हो त्यो बढुवालाई इङ्ग्लिसमा प्रमोसन भनेर भनिन्छ। प्रमोसन। स्यालेरी। स्यालेरी भनेको तलब। महिना दिन काम गरिसकेपछि तलब पाउँछौँ, त्यो तलबलाई इङ्ग्लिसमा स्यालेरी भनेर भनिन्छ। स्यालेरी। स्यालेरी भनेको तलब। वेज। वेज भनेको ज्याला। ज्याला मजदुरी भन्छौँ नि, हो ज्याला मजदुरीलाई इङ्ग्लिसमा वेज भनेर भनिन्छ। वेज, WAGE, wage. Wage भनेको ज्याला। Overtime. Overtime OT. Overtime भनेको अतिरिक्त काम। आफ्नो जागिरको टाइमभन्दा धेरै जुन अतिरिक्त काम गरिन्छ, आफ्नो ड्युटिजभन्दा बढी काम गरिन्छ, त्यो अतिरिक्त कामलाई इङ्ग्लिसमा ओभरटाइम, सर्टकटमा ओटी भनेर भनिन्छ। ओभरटाइम। सेड्युल। सेड्युल भनेको तालिका, समय सूची। तालिका समय सूचीलाई इङ्ग्लिसमा के हुन्छ त? के भनिन्छ? सेड्युल भनेर भनिन्छ। सेड्युल। डेडलाइन। डेडलाइन भनेको अन्तिम समय। अन्तिम समयलाई इङ्ग्लिसमा डेडलाइन भनेर भनिन्छ। जस्तो यो समयदेखि यो समयसम्म काम गरिसक्नुपर्ने एउटा अन्तिम समय हुन्छ नि, हो त्यो अन्तिम समयलाई इङ्ग्लिसमा डेडलाइन भनेर भनिन्छ। डेडलाइन। टास्क। टास्क भनेको कार्य। कार्यलाई इङ्ग्लिसमा टास्क भनेर भनिन्छ। टास्क। टास्क भनेको कार्य। मिटिङ। मिटिङ भनेको बैठक। बैठकलाई इङ्ग्लिसमा मिटिङ भनेर भनिन्छ। मिटिङ। प्रेजेन्टेसन। प्रेजेन्टेसन भनेको प्रस्तुति। प्रस्तुतिलाई इङ्ग्लिसमा प्रेजेन्टेसन भनेर भनिन्छ। के भनिन्छ त? प्रेजेन्टेसन। प्रेजेन्टेसन भनेको प्रस्तुति। रिपोर्ट। रिपोर्ट भनेको प्रतिवेदन। प्रतिवेदनलाई इङ्ग्लिसमा रिपोर्ट भनेर भनिन्छ। रिपोर्ट। रिपोर्ट भनेको प्रतिवेदन। प्रोजेक्ट। प्रोजेक्ट भनेको परियोजना। परियोजनालाई इङ्ग्लिसमा प्रोजेक्ट भनेर भनिन्छ। प्रोजेक्ट। डिपार्टमेन्ट। डिपार्टमेन्ट भनेको विभाग। विभागलाई इङ्ग्लिसमा डिपार्टमेन्ट भनेर भनिन्छ। डिपार्टमेन्ट। अफिस। अफिस भनेको कार्यालय। कार्यालयलाई इङ्ग्लिसमा अफिस भनेर भनिन्छ। के भनिन्छ? अफिस। अफिस भनेको कार्यालय। वर्कलोड। वर्कलोड भनेको कामको भार। कामको भारलाई इङ्ग्लिसमा वर्कलोड भनेर भनिन्छ। वर्कलोड। रेस्पोन्सिबिलिटी। रेस्पोन्सिबिलिटी भनेको जिम्मेवारी। जिम्मेवारीलाई इङ्ग्लिसमा रेस्पोन्सिबिलिटी भनेर भनिन्छ। रेस्पोन्सिबिलिटी। एप्लिकेसन। एप्लिकेसन भनेको दरखास्त आवेदन। दरखास्त आवेदनलाई इङ्ग्लिसमा एप्लिकेसन भनेर भनिन्छ। एप्लिकेसन। रिज्युम सिभी। रिज्युम सिभीलाई, सिभी भनेको के हो त? जीवन वृत्त। Resume CV. Experience. Experience भनेको अनुभव। अनुभवलाई इङ्ग्लिसमा एक्सपिरियन्स भनेर भनिन्छ। एक्सपिरियन्स। स्किल। स्किल भनेको सिप, क्षमता। सिपलाई इङ्ग्लिसमा स्किल भनेर भनिन्छ। SKILL, skill. Skill भनेको सिप। ट्रेनिङ।
ट्रेनिङ भनेको तालिम। तालिमलाई इङ्ग्लिसमा ट्रेनिङ भनेर भनिन्छ। ट्रेनिङ, ट्रेनिङ भनेको तालिम। एटेन्डेन्स, एटेन्डेन्स भनेको हाजिरी। हाजिरीलाई इङ्ग्लिसमा एटेन्डेन्स भनेर भनिन्छ। एटेन्डेन्स, एटेन्डेन्स भनेको हाजिरी। लिभ, लिभ भनेको बिदा। बिदालाई इङ्ग्लिसमा लिभ भनेर भनिन्छ। LEAVE, leave, leave भनेको बिदा। होलिडे, होलिडे भनेको सार्वजनिक बिदा। सार्वजनिक बिदालाई इङ्ग्लिसमा होलिडे भनेर भनिन्छ। HOLIDAY, holiday, holiday भनेको सार्वजनिक बिदा। ब्रेक, ब्रेक भनेको आराम समय। आराम समयलाई इङ्ग्लिसमा ब्रेक भनेर भनिन्छ। ब्रेक, ब्रेक भनेको आराम समय। सिफ्ट, सिफ्ट भनेको अथवा मर्निङ सिफ्ट, डे सिफ्ट भन्छौँ नि, हो त्यो सिफ्टलाई सिफ्ट नै भनेर भनिन्छ। टिमवर्क, टिमवर्क भनेको समूहमा गरिने काम। समूहमा गरिने कामलाई टिमवर्क भनेर भनिन्छ। के भनिन्छ त? टिमवर्क। पर्फर्मेन्स, पर्फर्मेन्स भनेको प्रदर्शन। हामी देखाउने कस्तो खालको प्रदर्शन गर्छौँ त्यो प्रदर्शनलाई इङ्ग्लिसमा पर्फर्मेन्स भनेर भनिन्छ। के भनिन्छ त? पर्फर्मेन्स। फिडब्याक, फिडब्याक भनेको प्रतिक्रिया। प्रतिक्रियालाई इङ्ग्लिसमा फिडब्याक भनेर भनिन्छ। के भनिन्छ? फिडब्याक, फिडब्याक भनेको प्रतिक्रिया। अग्रिमेन्ट, अग्रिमेन्ट भनेको सम्झौता। सम्झौतालाई इङ्ग्लिसमा अग्रिमेन्ट भनेर भनिन्छ। AGREEMENT, agreement, agreement भनेको सम्झौता, अग्रिमेन्ट। कन्ट्र्याक्ट, कन्ट्र्याक्ट भनेको करार। करारलाई इङ्ग्लिसमा कन्ट्र्याक्ट भनेर भनिन्छ। के भनिन्छ त? कन्ट्र्याक्ट, कन्ट्र्याक्ट भनेको करार। पोलिसी, पोलिसी भनेको नीति। नीतिलाई इङ्ग्लिसमा पोलिसी भनेर भनिन्छ। के भनिन्छ त? पोलिसी, पोलिसी भनेको नीति। रुल्स, रुल्स भनेको नियम। नियमलाई इङ्ग्लिसमा रुल्स भनेर भनिन्छ। RULES, rules, rules भनेको नियम, रुल्स। अफिस आवर्स, अफिस आवर्सलाई इङ्ग्लिसमा कार्यालय समय। कार्यालय समयलाई इङ्ग्लिसमा अफिस आवर्स भनेर भनिन्छ। Office hours. Notice, notice भनेको सूचना। सूचना जानकारीलाई इङ्ग्लिसमा नोटिस भनेर भनिन्छ। के भनिन्छ? नोटिस। क्लाइन्ट, क्लाइन्ट भनेको ग्राहक। ग्राहकलाई इङ्ग्लिसमा क्लाइन्ट भनेर भनिन्छ। CLIENT, client, client भनेको ग्राहक। कस्टमर, कस्टमर भनेको ग्राहक। कस्टमर भनेको पनि के हुन्छ त? ग्राहक हुन्छ। ग्राहकलाई इङ्ग्लिसमा कस्टमर पनि भनिन्छ, कस्टमर। सर्भिस, सर्भिस भनेको सेवा। सेवालाई इङ्ग्लिसमा सर्भिस भनेर भनिन्छ, सर्भिस। सपोर्ट, सपोर्ट भनेको सहयोग। सहयोगलाई इङ्ग्लिसमा सपोर्ट भनेर भनिन्छ। सपोर्ट, सपोर्ट भनेको सहयोग। कम्प्लेन्ट, कम्प्लेन्ट भनेको गुनासो। गुनासोलाई इङ्ग्लिसमा कम्प्लेन्ट भनेर भनिन्छ, कम्प्लेन्ट। एप्रुभल, एप्रुभल भनेको स्वीकृति। स्वीकृतिलाई इङ्ग्लिसमा एप्रुभल भनेर भनिन्छ, एप्रुभल। रेकर्ड, रेकर्ड भनेको अभिलेख राख्नु। अभिलेख रेकर्डलाई इङ्ग्लिसमा रेकर्ड भनेर भनिन्छ, रेकर्ड। डकुमेन्ट, डकुमेन्ट भनेको कागजात। कागजपत्रलाई इङ्ग्लिसमा डकुमेन्ट भनेर भनिन्छ, डकुमेन्ट, डकुमेन्ट भनेको कागजात। सिग्नेचर, सिग्नेचर भनेको हस्ताक्षर। हस्ताक्षरलाई इङ्ग्लिसमा सिग्नेचर भनेर भनिन्छ, सिग्नेचर। सबमिट, सबमिट भनेको बुझाउनु। बुझाउनुलाई इङ्ग्लिसमा सबमिट भनेर भनिन्छ, सबमिट, सबमिट भनेको बुझाउनु। कन्फर्म, कन्फर्म भनेको पुष्टि गर्नु। पुष्टि गर्नुलाई इङ्ग्लिसमा कन्फर्म भनेर भनिन्छ, कन्फर्म, कन्फर्म भनेको पुष्टि गर्नु। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो पर्यो भने लाइक एन्ड सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Learning.